नमस्कार, देशव्यापी खबरको बिहानी अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 18 गते सोमबारका दिन, तदनुसार जुन 1 2026। सुरु गरौँ आजका बिहानी अपडेटहरू। गत फागुनमा भएको प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक संसदसँगको प्रश्नोत्तरमा सहभागी बालेन शाहको अभिव्यक्ति विवादमा तानिएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा संसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले नेपाल भारत सीमा र चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्ति विवादमा तानिएको हो। लिपुलेख, लिम्पियाधुरा र कालापानी विवादबारे नेकपा एमालेका सांसद पद्म अर्याल र श्रम संस्कृति पार्टीका सांसद आरएन राईले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री बालेनले नेपालले पनि भारतको सीमा मिचेको बताएका छन्। उनले भनेका छन्, तपाईँलाई एउटा कुरा अचम्म लाग्ला, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचिरहेको छ। प्रधानमन्त्रीको यो भनाइ सार्वजनिक भएसँगै संसदमै प्रतिनिधि सभा सदस्य वासना थापाले आपत्ति प्रकट गरेका थिइन्। उनले प्रधानमन्त्रीले कुनै तथ्य र प्रमाण बिना यस्तो गम्भीर कुरा बोलेको भन्दै यो अभिव्यक्तिले राष्ट्रिय अखण्डतामा आँच पुर्याउने र छिमेकीसँगको सम्बन्ध बिगार्ने तर्क गरेका थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारतीय जनता पार्टीका अध्यक्षको निमन्त्रणामा भारत भ्रमणमा जाने भएका छन्। भ्रमणका क्रममा उनले उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक भेटवार्ता गर्नेछन्। यसैबीच पार्टीले चितवनमा आयोजना हुने प्रथम राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्र पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बिहान बस्दैछ। यसअघि आइतबार राति तय भएको बैठक संसद बैठक लम्बिएपछि आज बिहान 8 बजेका लागि सारिएको हो। बैठकमा समसामयिक राजनीतिक पार्टीको आन्तरिक सुदृढीकरण र महाधिवेशनको तयारी लगायत 9वटा कार्यसूचीमा छलफल हुनेछ। विश्वका केही मुलुकमा हान्टा भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले पनि सतर्कता अपनाएको छ। हालसम्म नेपालमा यो भाइरसको संक्रमण नदेखिए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले रोग निगरानी र पूर्व तयारीका कामलाई तीव्र बनाएको छ। रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग आइपिएलको उपाधि लगातार दोस्रो पटक जितेको छ। फाइनलमा गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै बेङ्गलोरले उपाधि रक्षा गरेको हो। विराट कोहलीले अभिजित 75 रनको योगदान दिएका थिए। गुजरातले प्रस्तुत गरेको 156 रनको लक्ष्य बेङ्गलोरले 12 बल बाँकी छँदै हासिल गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 र मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 प्रमाणीकरण गरेका छन्। संविधानको धारा 113 को उपधारा 2 बमोजिम दुवै सदनबाट पारित भएका यी विधेयकहरू प्रमाणीकरणसँगै निर्वाचन प्रक्रिया र मतदाता नामावली सम्बन्धी कानुनी आधार बलियो बनेको छ। गलकोट नगर अस्पतालको भवन निर्माणका लागि स्थानीयहरूबाटै 2 करोड 79 लाख भन्दा बढी रकम जुटाइएको छ। यस रकमबाट अस्पतालको जग्गा खरिद गरिएको छ भने एक्सरे मेसिन पनि किनिएको छ। देश तथा विदेशमा रहेका गलकोटवासीको सहयोगमा यो अभियान सफल भएको हो। तुलसीपुर उपमहानगरपालिकाले दोस्रो पञ्चवर्षीय आवधिक विकास योजना निर्माण प्रक्रिया सुरु गरेको छ। यसका लागि विभिन्न शाखा र सरकारवालासँग छलफल गरी सुझाव सङ्कलन गरिएको छ। योजनामा विपद व्यवस्थापन, स्थानीय उद्योग प्रवर्धन, कृषि, शिक्षा, महिला सशक्तिकरण, सुशासन र पूर्वाधार विकासका विषयहरू समेटिएका छन्। फिफा विश्वकप फुटबल प्रतियोगिताका लागि उरुग्वेले 26 सदस्यीय टोली घोषणा गरेको छ। मुख्य प्रशिक्षक मार्सेलो बिएल्साले आइतबार खेलाडीहरूको सूची सार्वजनिक गरेका हुन्। विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोमा आयोजना हुँदैछ। रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसीबीले इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा गुजरात टाइटन्सलाई 5 विकेटले पराजित गर्दै आरसीबीले लगातार दोस्रो पटक उपाधि रक्षा गरेको हो। विराट कोहलीले not out 75 रनको उत्कृष्ट अर्धशतकीय पारी खेलेका थिए। प्रतिनिधि सभा नियमावली 2083 हिजोको बैठकबाट पारित भएको थियो। मसौदा समितिका सभापति गणेश पराजुलीले प्रस्तुत गरेको प्रस्ताव विपक्षी सांसदहरूको विरोधका बावजुद सभाको बहुमतले स्वीकृत भएको हो। सभामुख डोल प्रसाद अर्यालले नियमावलीको विभिन्न नियम र अनुसूचीलाई यसको अङ्ग घोषणा गर्नुभएको थियो। नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको नेपाल भारत सीमा समस्याबारे अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। काङ्ग्रेसले उक्त अभिव्यक्ति गैर जिम्मेवार, आपत्तिजनक र राष्ट्रहित विपरीत भएको भन्दै यसले नेपालको सार्वभौमिकता, राष्ट्रिय स्वाभिमानमा प्रश्न उठाएको दावी गरेको छ। लिम्पियाधुरा लिपुलेख कालापानी क्षेत्रको अतिक्रमित भूमिबारेको टिप्पणीले राष्ट्रिय अडान कमजोर पार्ने काङ्ग्रेसको ठहर छ। प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको अभिव्यक्तिको विरोधमा राष्ट्रिय युवा सङ्घ नेपाल र अनेरा सोभिउले प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति फिर्ता लिन र सार्वजनिक रूपमा क्षमा माग्न माग गरेका छन्। प्रदर्शनकारीले यस्ता अभिव्यक्तिले जनभावनामा आघात पुग्ने बताएका छन्। म्याग्दीको धौलागिरी गाउँपालिकामा 13 वर्षीय बालिकालाई करनी गरेको अभियोगमा 53 वर्षीय धनबहादुर सुनार पक्राउ परेका छन्। जेठ 12 गते भएको घटनाको उजुरीपछि सुनारलाई शनिबार पक्राउ गरी जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढे पनि उपभोक्ताको हितलाई ध्यानमा राखी खुद्रा मूल्य यथावत राख्ने निर्णय गरेको छ। यस निर्णयले निगमलाई मासिक करिब 62 करोड 86 लाख रुपैयाँ घाटा हुनेछ। निगम सञ्चालक समितिको बैठकले यो निर्णय गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले विदेशी मुद्रा सञ्चितको सदुपयोग गर्न सोभरेन वेल्थ फन्ड स्थापना गर्ने भएको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलका अनुसार 18 महिनाभन्दा बढीको आयात धान्ने सञ्चित भए पनि त्यसको प्रतिफल कम भएकाले फन्ड स्थापनाको प्रस्ताव गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले प्रदेश र स्थानीय तहसहित सबैको सामूहिक प्रयासबाट मात्र कर्णालीको समृद्धि सम्भव हुने बताएका छन्। विकास निर्माणलाई प्रभावकारी बनाउन साझा बुझाइ, समन्वय र सहकार्य आवश्यक रहेको उनले औँलाएका छन्। बजेट विनियोजन गर्दा आम्दानी वृद्धि र रोजगारी सृजनालाई प्राथमिकता दिनुपर्नेमा जोड दिँदै उनले प्रशासनिक सङ्घीयतालाई प्रभावकारी बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठक विपक्षी दलहरूको चर्को विरोध र अवरोधबीच सम्पन्न भएको छ। दिनभर 4 पटक बसेको बैठकमा सत्तापक्ष र प्रतिपक्षको विवादले सदन प्रभावित बनेको थियो। विपक्षीको अवरोधका बावजुद पनि सभामुखले मतदाता नामावली पहिलो संशोधन विधेयक र नियमावली मस्यौदा बहुमतले पारित गराएका थिए। नेपाल राष्ट्र ब्याङ्कले सोमबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। अमेरिकी डलरको खरिद दर 151 रुपैयाँ 71 पैसा र बिक्री दर 152 रुपैयाँ 31 पैसा तोकिएको छ। युरो, पाउन्ड, अस्ट्रेलियन डलर लगायत अन्य मुद्राको दर पनि सार्वजनिक गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्दैछ। मन्त्री परिषदले दोस्रो पञ्चवर्षीय योजना स्वीकृत गरेको छ, जसले गरिबी न्यूनीकरण, रोजगारी पूर्वाधार, स्वास्थ्य, शिक्षा र वातावरण संरक्षणमा जोड दिएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेट मार्फत राष्ट्रसेवा कर्मचारीको तलब 21% नै वृद्धि भएको स्पष्ट पारेका छन्। तलब वृद्धिको विषयलाई लिएर सरकारले कर्मचारीलाई ढाँटेको वा झुक्काएको भन्ने गुनासो बाहिर आएपछि अर्थमन्त्री वाग्लेले त्यसको खण्डन गरेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्रीले भनेका छन्, तलब वृद्धि 21% नै हो, यसमा डाउट नहोस्। बाहिर सरकारले ढाँट्यो कि क्या हो, झुक्कायो भन्ने कुरा उठिरहेको छ, त्यस्तो हुँदैन। उनले तलब वृद्धिको गणितीय हिसाब प्रश्न पार्दै 10% आधार तलब बेसमा बढेको र 10% कार्य सम्पादनसँग जोडिने गरी बढाइएको बताएका छन्। यसका साथै विगतदेखि दिएको 5000 रुपैयाँ महँगी भत्तालाई पनि निरन्तरता दिएको उनले जानकारी दिएका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री बालेन शाहसँग क्षमता नभएको बताएका छन्। उनले प्रधानमन्त्रीलाई भू राजनीतिक विषयमा सचेत भएर बोल्न आग्रह गरेका छन्। साथै यो सरकारबाट कुनै विकास नदेखिएको आरोप पनि लगाएका छन्। आईएईएले रुसको नियन्त्रणमा रहेको दक्षिणी युक्रेनको जापोरिजिया आणविक ऊर्जा केन्द्रमा ड्रोन आक्रमण भएको पुष्टि गरेको छ। टर्बाइन भवनमा क्षति पुगे पनि विकिरण स्तर सामान्य छ। रुसले युक्रेनमाथि आक्रमणको आरोप लगाएको छ भने युक्रेनले अस्वीकार गरेको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री बालेन शाहलाई अप्रिय सत्य नबोल्न सुझाव दिएका छन्। उनले फेसबुकमा नीतिशास्त्रको पद्मांश उद्धृत गर्दै पदमा रहुन्जेल यसलाई स्मरण गर्न आग्रह गरेका छन्। यो सुझाव प्रधानमन्त्री शाहले संसदमा नेपालले पनि भारतको सीमा मिचेको बताएपछि आएको हो। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन PSGले आर्सेनललाई हराउँदै च्याम्पियन्स लिगको उपाधि जितेपछि फ्रान्सका विभिन्न सहरमा उग्र प्रदर्शन भएको छ। समर्थक र प्रहरीबीच भएको झडपमा 57 प्रहरी सहित कम्तीमा 219 जना घाइते भएका छन्। आन्तरिक मन्त्री लरेन्ट नुनेजका अनुसार उग्र गतिविधिमा संलग्न 780 जनालाई पक्राउ गरिएको छ, जसमध्ये 450 भन्दा बढी अहिले प्रहरी हिरासतमा छन्। पेरिसको चक्रपथमा दङ्गाकारीले अवरोध पुर्याउने क्रममा भएको एक दुर्घटनामा 24 वर्षीय युवकको मृत्यु भएको छ। पेरिसको प्रसिद्ध चान्स एलिसेज क्षेत्रमा भेला भएका हजारौं समर्थकमध्ये केही उग्र समूहले पसलका सिसा फुटाउने, विद्युतीय साइकल र सवारी साधनमा आगजनी गर्ने तथा प्रहरीमाथि आक्रमण गरेपछि स्थिति तनावपूर्ण बनेको थियो। प्रधानमन्त्री बालेन शाहले संसदमा भारतसँगको सीमा विवादबारे कूटनीतिक वार्ताको जोड दिएका छन्। उनले नेपालले पनि केही भारतीय भूभाग अतिक्रमण गरेको स्वीकार गरेका छन्। भारतीय मिडियाले उनको अभिव्यक्तिलाई प्राथमिकता दिएको छ, जसमा शान्तिपूर्ण समाधान र आपसी संवादको आवश्यकता उल्लेख रहेको छ। सरकारले निजी विद्यालयका विद्यार्थीबाट 3% कर उठाएर दलित र सीमान्तकृत बालबालिकाको पोषण र शिक्षामा लगानी गर्ने योजना अघि सारेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले यो कर प्रगतिशील रहेको र समाजमा समता कायम गर्न मद्दत पुग्ने बताएका छन्। राष्ट्रिय सद्भावना पार्टी नेपाली काङ्ग्रेसमा समाहित भएको छ। नेता अनिल झालाई केन्द्रीय सदस्य मनोनित गरिएको छ। सभापति गगन थापा र अध्यक्ष नृपेन्द्र कुमार सिंहबीच सहमति भएको छ। कार्यदलले 2 साताभित्र प्रतिवेदन बुझाउनेछ। युक्रेन रुस युद्धमा प्रविधि हाबी भएको छ। जनशक्ति अभावका कारण युक्रेनले ड्रोन, रोबोट र रिमोट कन्ट्रोल प्रणाली प्रयोग गरिरहेको छ। मौन मृत्यु नाम दिएको यी रोबोटले आक्रमण, उद्धार र आपूर्ति ढुवानी गर्ने गर्छन्। रुसले GPS अवरुद्ध गर्ने उपाय प्रयोग गर्दा कतिपय रोबोट बाटो गुमाइरहेका छन्। युद्ध अब डेटा र कृत्रिम बुद्धिमत्ताको खेल बनेको छ। SIPRI को प्रतिवेदनले भू राजनीतिक तनाव र वित्तीय सङ्कटका कारण संयुक्त राष्ट्र सङ्घको शान्ति सेना अभियान पतनको सङ्घारमा पुगेको चेतावनी दिएको छ। 2 अर्ब डलरको अभावले सैनिक सङ्ख्या घटाउन बाध्य भएको छ। प्रतिवेदनले बहुपक्षीय द्वन्द्व व्यवस्थापन कमजोर हुँदै गएको उल्लेख गरेको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्स IRGCले नौसेनाले हर्मुज जलडमरूमध्यको व्यवस्थापनमा अमेरिकी हस्तक्षेप भएमा कडा सैन्य प्रतिक्रिया दिने चेतावनी दिएको छ। IRGCले जलडमरू बन्द रहेको र इरानी अनुमतिमा मात्र आवतजावत हुने सम्भव हुने जनाएको छ, जसले विश्वको महत्त्वपूर्ण ऊर्जा मार्गमा तनाव बढाएको छ। भारतको कुशीनगरमा राम्रो जागिरको प्रलोभन देखाएर बन्धक बनाइएका 453 नेपाली युवालाई नेपाल प्रहरीले उद्धार गरी स्वदेश ल्याएको छ। उनीहरूलाई गैर कानुनी नेटवर्किङ स्क्याममा फसाइएको थियो। नेपाल र भारतीय सुरक्षा निकायको संयुक्त अपरेसनपछि उद्धार गरिएको हो। अनुसन्धानका लागि 19 जनालाई हिरासतमा राखिएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वास्थ्य अवस्था सुधारोन्मुख रहेको छ। रुगा ज्वरो र हल्का निमोनियाका कारण उनी अस्पतालमा भर्ना भएका थिए। चिकित्सकको सल्लाह अनुसार उनी भोलिसम्म डिस्चार्ज हुनेछन्। उनको अवस्था गम्भीर नभएको बताइएको छ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
नमस्कार। आज जेठ 18 गते सोमबारका दिन तपाईको राशिफल यस्तो रहेको छ। मेष,
शारीरिक पीडा र तनाव सम्बन्धी समस्यालाई नकार्न सकिँदैन। तपाईले वित्तीय लाभ हुने शानदार नयाँ विचार गर्नुहुनेछ। तपाईले आफ्नो घरको जिम्मेवारीमा व्यवस्था गर्नुभयो भने तपाईसँग बस्ने कसैलाई नराम्रो लाग्नेछ। तपाई आफ्नो प्रेमीले गरेको कुराले अत्यधिक संवेदनशील हुनुहुनेछ। तपाईले आफ्नो भावना नियन्त्रण गरेर स्थिति अझै बिगार्न सक्ने केही गर्नबाट जोगिन आवश्यक छ। आफ्नो काममा ध्यान दिनुहोस् र भावनात्मक तर्कमा स्पष्ट रहनुहोस्। तपाईलाई मद्दत गर्ने मानिसहरूको लागि तपाईले प्रतिबद्धता बनाउनुहुनेछ।
वृष,
तपाईको मनलाई अनावश्यक विचारहरूले कब्जा गर्न सक्छन्।
खाली मस्तिष्क शैतानको कार्यशाला हुने हुनाले शारीरिक व्यायामहरूमा आफूलाई संलग्न गर्ने प्रयास गर्नुहोस्। मूल्य बढ्ने वस्तुहरू खरिद गर्नको लागि सही दिन। साथीहरूसँग साँझमा बाहिर जानुहोस्, यसले तपाईलाई धेरै राम्रो गर्नेछ। आज तपाईलाई काममा टाउको दुख्न सक्छ किनभने तपाईलाई सोचनीय काम गर्नको लागि कसैले सूचना दिएन भन्ने महसुस गर्न सक्नुहुन्छ। केही कानुनी सल्लाह लिनको लागि वकिलसँग भेटघाट गर्ने राम्रो दिन।
मिथुन,
आफै उपचार नगर्नुहोस् किनभने दवाईमा निर्भरताको सम्भावना बढ्न सक्छ। अनियोजित स्रोतबाट पैसा लाभ हुनाले आजको दिन उज्यालो हुनेछ। आफ्नो परिवारको हितको लागि कठिन काम गर्नुहोस्। तपाईको कार्य प्रेम र सकारात्मक दृष्टिद्वारा गरिएको हुनुपर्छ, तर लोभद्वारा होइन। तपाईले आज आफ्नी सपनाकी राजकुमारी भेटेकोले तपाईका आँखा आनन्दले प्रकाशित भए र मृदुको धड्कन पनि छिटो भयो। विवाद वा कार्यालयको राजनीति तपाईले आज सबैमा शासन गर्नुहुनेछ। आध्यात्मिक गुरु वा बुजुर्गले मार्गदर्शन गर्नेछन्। कर्कट, तपाईमा धार्मिक भावना उत्पन्न हुनेछ जसले गर्दा तपाईलाई साधु सन्तहरूबाट केही ईश्वरीय ज्ञान प्राप्त गर्न धार्मिक स्थलको भ्रमण गर्ने मन लाग्नेछ। विशेष गरेर प्रमुख वित्तीय सम्झौतामा बातचित गर्दा हतारमा निर्णय नलिनुहोस्। मित्रहरू सहयोगी र अत्यधिक मद्दतगार हुनेछन्। सिंह, तपाईको स्वास्थ्य आज सही हुने छैन। निवेश गर्न र अनुमान लगाउनको लागि राम्रो दिन होइन। छिमेकीसँग झगडा गर्नाले तपाईको मुड बिग्रिन सक्छ, तर आफ्नो स्वभाव नबिगार्नुहोस् किनभने यसले मात्रै आगोमा इन्धन थप्ने काम गर्दछ। तपाईले सहयोग दिनु भएन भने तपाईसँग कसैले झगडा गर्न सक्ने छैन। मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने प्रयास गर्नुहोस्। व्यस्त सडकमा तपाईले आफूलाई भाग्यमानी भएको महसुस गर्नुहुनेछ। तपाईको मालिकले आज तपाईका कामको प्रशंसा गर्न सक्छ। पुरानो समाचार प्रमाणित गर्नुपर्छ। कन्या, तपाईको लागि आज राम्रो ऊर्जा प्रदान गर्ने दिन होइन र तपाई सानो विषयमा रिसाउन सक्नुहुनेछ। साँझमा चलचित्र थिएटर वा आफ्नो जोडीसित खानाले तपाईलाई तनावमुक्त र राम्रो मुडमा राख्न सक्छ। तपाईले धेरै नै प्रेम गरेको व्यक्तिप्रति तपाईको रुखो व्यवहारले सम्बन्धमा सामञ्जस्यता ल्याउन सक्दैन। अझै पनि कामको खिचोलोले तपाईको मन बेरेको छ र परिवार र साथीहरूको लागि कुनै पनि समय निस्कन सकेको छैन। आज मान्छेहरूले तपाईको प्रशंसा गर्नेछन् जुन तपाईले सधैँ सुन्न चाहनुहुन्थ्यो। तुला, जीवनलाई खेलाउँছি नसोच्नुहोस्। जीवनको हेरचाह गर्नु वास्तविक भाकल हो भनेर महसुस गर्नुहोस्। हल नभएका मुद्दाहरू कठिन बन्नेछन् र खर्चले तपाईको मन ढाक्नेछ। आमाको रोगले केही चिन्ता हुन सक्छ। तपाईले केही अन्य कुराहरू गरेर रोगबाट उहाँको ध्यान हटाउनुपर्छ र उहाँको रोग कम गर्नु आवश्यक छ। तपाईको सल्लाह रामबाणको झैं काम गर्नेछ। तपाई विपरीत लिङ्गीहरूको प्रपुलर र सजिलै आकर्षित सदस्य हुनुहुनेछ। आफ्नो काममा ध्यान दिनुहोस् र भावनात्मक तर्कमा स्पष्ट रहनुहोस्। वृश्चिक, तपाईको मनले राम्रा कुराहरू सुन्नेछ। घरेलु सुखविलासमा बढी खर्च नगर्नुहोस्। सुखद र सुन्दर साँझको लागि तपाईको घरमा अतिथिहरूको भिड लाग्नेछ। मायामा डुब्नु आज तपाईको लागि पाप हुन सक्छ, सावधान रहनुहोस्। आज तपाईले गरेका सबै कामको मेहनतको भुक्तानी हुनेछ। आज तपाईको बातचितको पक्ष बलियो हुनेछ। धनु, विशेष गरेर हृदय रोगीहरूले कफी नलिनुहोस्। आज तपाईको बाटोमा आउने नयाँ लगानीका अवसरको अन्वेषण गर्नुहोस्, तर यी प्रयोजनाहरूको समर्थता अध्ययन गरेर मात्र प्रतिबद्ध हुनुहोस्। रोमान्टिक मुडमा अचानक परिवर्तन हुनाले तपाईलाई धेरै नराम्रो लाग्नेछ। तपाईका सहकर्मीले कामको समयपछि सानो भेलाको लागि आमन्त्रण गर्न सक्छन्। यात्रा र शैक्षिक गतिविधिहरूले तपाईको जागरुकतामा वृद्धि गर्नेछ। मकर, तपाईको शङ्कालु व्यवहारले हारको सामना गर्नुपर्नेछ। खर्च गर्न स्वयंसेवक नबनिनुहोस्, नत्र तपाई खाली हात घर फर्किनुहुनेछ। बच्चाहरूले केही रोमाञ्चकारी समाचार ल्याउन सक्छन्। तपाईको तालिकामा अन्तिम मिनेटको परिवर्तनहरूका कारण तपाईका यात्रा प्रयोजनाहरू सर्न सक्छन्। कुम्भ, तपाईले महसुस गर्ने तरिकामा नियन्त्रण गर्नुपर्छ। बचाएको पैसा अचल सम्पत्तिमा निवेश गर्नुपर्छ। तपाईको जोडी मद्दतगार र सहयोगी हुनेछ। आफ्नो प्रेमीसँग बदला लिन हुँदा कुनै पनि परिणाम प्राप्त हुँदैन। बरु तपाईले शान्तिसँग आफ्नो प्रेमीसँग आफ्नो साँचो भावना पोख्नुपर्छ। तपाईको मालिकले आज तपाईका कामको प्रशंसा गर्न सक्छ। मीन, तपाईको प्यारो सपना साकार हुनेछ, तर आफ्नो उत्तेजनालाई नियन्त्रणमा राख्नुहोस् किनभने धेरै आनन्दले केही समस्या उत्पन्न गर्न सक्छ।
त्यसै बसिरहनुभन्दा पैसा कमिने केहीमा किन संलग्न हुनुहुँदैन? यसले तपाईको कमाउने शक्तिमा सुधार हुनेछ। घरेलु मामिलाले तपाईको मन बिग्रिन्छ र तपाईको प्रभावकारी तरिकाले काम गर्ने क्षमता बिग्रिन्छ। आज आफ्नो लामो समयदेखि चलिआएको विवाद समाधान गर्नुहोस्, किनभने भोलि धेरै ढिलो हुनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरमा बिहानी अपडेटका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।